र हामीले त्यतिखेर भनेका पनि थियौँ राजसभाका साथीहरूलाई, अहिले प्रचण्डजीको भर गरेर जानुभयो भने तपाईँ धोका पाउनुहुन्छ। हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै टिआरसी जसरी हाम्रो टिओआर बन्ने कुरामा कुन कुन सहकारीको छानबिन गर्ने भन्दा काङ्ग्रेस एमालेहरू नमिलेका सहकारीको मात्रै छानबिन गर्ने भन्ने टिओआर जो प्रचण्डले घुमाउरो पारामा गरे र आज अन्तत रवि जेल गए। हिजो राजसभाका साथीहरूलाई हामीले भनेका हौँ, यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन, भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ। यसमा भोलि हाम्रो मुद्दामा साथ दिन कोही आउँछन् भनेपछि ठिकै छ, तर यसरी छेपारोको जस्तो रङ प्रवृत्ति गर्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्दैन। अब यो चाहिँ अग्नि सापकोटा प्रकरण हो, किनभने अहिले पनि प्रष्टै मैले त अस्ति नै भनेको थिएँ, अहिले मात्र होइन, यो करिब करिब संसदको यहाँभन्दा 10-12 दिन अगाडि नै मैले एउटा सार्वजनिक रूपमै यसको मैले स्टाटस लेखेको थिएँ। त्यो कुरालाई लिएर हिजो प्रचण्डले पनि जवाब दिनुभएछ। कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, नेपालीका आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस्। फौजदारी कसुर त्यो पनि ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई सम्मानित अदालतले छानबिन गर, उसलाई अनुसन्धान गर भनेर आदेश दिने बित्तिकै त्यस्ता व्यक्तिहरू बाहिर बसेर अनुसन्धान हुँदैनन्। त्यस्ता व्यक्तिलाई, ज्यान मार्ने उद्योगका व्यक्तिलाई हिरासतमा लगेर अनुसन्धान गर्ने नेपालको कानुनी प्रवृत्ति र कानुनी नियमावली नियम छ। तर अग्नि सापकोटाको हकमा त त्यो भएन। किन भएन भने भिजिट भिसामा चाहिँ प्रचण्डजी पछाडि हट्ने, उहाँले छोड्ने, उता अग्नि सापकोटा छोड्ने।
बैठक लामो समयसम्म निरन्तर यस प्रकारको अवरोध मात्रै कायम राखिरहने, यस प्रकारको मनसायबाट हिँडिरहने उहाँहरूको चाहिँ जे कार्यशैली छ यसमा अब हामी सहमत हुन सक्दैनौँ। हाउस आफ्नो विधि र विधान र प्रक्रिया बमोजिम, नियमावली बमोजिम र संविधानले दिएका दायित्वहरू सम्पादन गर्नका लागि हाउसले आफूलाई अगाडि बढाउँछ। त्यसकारण आजदेखिको हाउस नियमित प्रक्रियाबाट सहज ढङ्गबाट जान्छ भन्ने हाम्रो विश्वास छ। यदि उहाँहरूले त्यस प्रकारले सहयोग गर्नु भएन भने पनि कानुनी प्रबन्धहरू बमोजिम, नियमावली बमोजिम हाउसले सम्पादन गर्न पर्ने जिम्मेदारीहरू, कार्यभारहरू पुरा गर्नका लागि हाउस आजबाट अगाडि बढ्छ। हामीले त्यो उहाँहरूलाई पनि अपिल गरेका छौँ, आग्रह गरेका छौँ र हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, भन्यौँ अस्ति उहाँहरूको आन्दोलनको प्रक्रियामा केही वास्तवमा एउटा केही समीक्षा गर्नुपर्ने छ। अस्तिको दिन जब सामान्य सभामुखज्यूले हाउसमा सम्पूर्ण कार्यसूचीहरू हटाउनु भयो, बैठकको मेनुबाट कार्यसूचीबाट हटाउनु भयो सम्पूर्ण एजेन्डाहरू, त्यसपछि पनि उहाँहरूले ओइले घेराउ गरिरहनु भयो। यहाँसम्म कि शोक प्रस्ताव सामान्यज्यूले हाउसमा प्रस्तुत गर्दा समेत शोक प्रस्तावको बेला पनि उहाँहरू ओइल घेराउकै तहमा रहनुभयो। त्यो प्रक्रिया सामान्यतया एउटा शोक प्रस्ताव भनेको एउटा हामीले चाहिँ गरिने अनर हो, सम्मान हो, त्यति बेला उहाँहरूले आसन ग्रहण गरिरहनु पर्थ्यो।
रासोपा भिजिट भिसा र अध्यागमनको यो प्रकरणमा रासोपा आन्दोलनमा छ। हामीले लामो प्रयास गऱ्यौँ, हामीले धेरै निकै संवाद छलफल गऱ्यौँ र पनि सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनु पर्थ्यो सरकारले लिएन। यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो। अहिले थाहा भयो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ। भ्रष्टाचार सम्बन्धी हाम्रो जो प्रतिबद्धता राजनीतिक पार्टीहरू सबै मिलेर हामी भ्रष्टाचारको साँच्चीकै विरोधमा छौँ, भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता नै हो भन्ने जो स्थापित गरौँ, सुशासनमा एउटा कदम अगाडि बढौँ, यो कुनै पार्टी विशेष व्यक्ति विशेषको रूपमा नलिउँ भनेर हामीले लामो प्रयत्न गर्दाखेरि पनि त्यसको कहीँ कतै सुनवाई भएन। र यहाँले देख्नुभयो हामी प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनु पर्थ्यो त्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रासोपाले सहमति गरेन र यहाँहरूलाई विदितै छ हामी अस्ति पनि सदनमा आन्दोलनमा थियौँ। मैले आज सामान्य सभामुखलाई पनि अनुरोध गरेँ कि सभामा विवेक चाहिन्छ, हाम्रो संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, त्यो सबै हुँदाहुँदै पनि हामीलाई सामान्य सभामुख किन चाहियो भन्दाखेरि त्यहाँ विवेकको जरुरी हुन्छ। मैले सामान्य सभामुखज्यूलाई भने यहाँले पनि पहल कदमी गरिदिनुहोस्। सामान्य सभामुखज्यूले जनताको पक्षमा रासोपाले उठाएको यो मुद्दालाई टुङ्गोमा पुर्याउन सरकारलाई पनि यहाँले पहलकदमी गरिदिनुहोस्। यो रासोपाको तर्फबाट मैले आधिकारिक निवेदन पनि गरेँ उहाँलाई।
संसदलाई बन्धक बनाउनु भनेको अर्थ आम नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम जुन अधिकार छ त्यसलाई अभिव्यक्ति गर्ने थलो हो संसद भनेको। त्यो संसदलाई अवरुद्ध गर्नु, त्यसलाई बन्धक बनाउनु भनेको आम नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको त्यो अधिकारलाई बन्धक बनाउनु हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले उहाँहरू पनि गम्भीर हुनुहोला, पढे लेखेका मान्छे हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ र उहाँहरूले पनि यो विषयमा आफूलाई परिमार्जित ढङ्गले आजबाट प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। होइन, अब त हामीसँग उपाय नै छैन। संसदबाट यो बजेट पास गर्नुपर्नेछ, विनियोजन विधेयक पारित गर्नुपर्नेछ। कतिपय यस्ता ऐनहरू छन्, विधेयकहरू छन्, जस्तो निजामती कर्मचारी विधेयक, नागरिकता सम्बन्धी विधेयक, शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक, यस्ता विधेयकहरू छन्। अत्यन्तै राष्ट्रका लागि अत्यन्त आवश्यक विधेयकहरू छन्, यो पास गर्नुपर्नेछ। त्योभन्दा पनि त असार मसान्तभित्र हामीले बजेट त पास गर्नु पर्यो नि त, दुवै सदनबाट, प्रतिनिधि सभाबाट मात्रै होइन कि राष्ट्रिय सभाबाट पनि पास गर्नु पर्यो। त्यसको लागि राष्ट्रिय सभाको लागि पनि समय दिनु पर्यो। त यी सबै कुराहरू गर्नको लागि त अब सदन चलाइएन भनेदेखि कहिले गर्ने? सधैँ अवरुद्ध गरेर अब यो मुलुकै फेल गराइदिने, असफल गराइदिने, असफल राष्ट्रमा परिणत गराइदिने, यो बाटोमा त जानु भएन। त्यस कारणले गर्दाखेरि संसद आफ्नो नियमावली अनुसार, आफ्नो विधि अनुसार संसद आफ्नो रुटिनमा आजदेखि चल्छ, चलाउनै पर्ने बाध्यता छ। हामीले यत्रो दिनसम्म कुरेकै हो।